नमस्ते सबैजनालाई। यो हाम्रो पोखरादेखि बाजुराको बडीमालिका मन्दिरसम्मको यात्रा स्मरण हो। बसमा पोखरादेखि नेपालगञ्ज, त्यसपछि धनगढी र भोलिको रात धनगढीमा बिताएर त्यहाँबाट अर्को बसमा मार्तडीसम्म जाने हाम्रो योजना रहेको छ। चोकमा नेपालगञ्ज जाने बसमा सरोज र म चढ्छु।
धनगढीबाट
मार्तडी
चाहिँ मार्तडी डे वान अब सुरु हुने प्रोसेसमा छ हामी होइन।
डे वान सुरु भयो। अलि अघिसम्म घाम लागेको थियो। बस हिँड्न सुरु गरेपछि पानी पर्न पनि सुरु गर्छ।
सकिसक्यो होइन, अब स्याङ्जा छिरिसक्यो।
उकालो सकेपछि
एकछिनमा खाजा खाइन्छ होटल।
पोखराबाट बस चढेको एक घन्टामा हामी स्याङ्जाको भालु पहाड पुग्छौँ। यो देखाइएको दृश्य चाहिँ अर्को दिनको हो। स्याङ्जाको एउटा डाँडाको भिरमा रहेको खाजाघरमा गाडी रोकिन्छ। हामीले मासको दालबाट बनेको खानेकुरा खान्छौँ।
खाना मिठो छ यार यहाँको, मलाई मिठो लाग्यो खाना यताबाट है।
मिठो छ है, फ्रेस छ कि?
फ्रेस छ खाना, रोटी,
रातको 9 बजिसक्यो, खाना खाँदैछौँ।
चिकन दाल।
स्याङ्जाको कुनै एउटा ठाउँ हुनुपर्छ यो। अहिले नेपालगञ्ज नजिकतिर हुनुपर्ने, तर पाल्पा नै छौँ। राति 11 बजीदेखि यहीँ छौँ।
पाल्पाको लुम्बिनी मेडिकल कलेज अगाडि।
सिद्ध बाबामा पहिरो गएकोले प्रहरीले यहीँ प्रवास भन्ने ठाउँमा नै सबै गाडी रोकिदिएको थियो। यहाँ चिया खाजा खान अनि टोयलेटको पनि सुविधा थियो। 15 घन्टासम्म कुर्नु परे पनि त्यति धेरै दुःख चाहिँ पाएनौँ।
सक्यो, हामी परोठा खाँदै हो, पराठा राजस्थान।
लन्च एरिया होला जस्तो छ। के अरे प्रवास भन्ने ठाउँ हो।
पानी त कम भयो बरु। हामीसँगै यात्रा गर्ने विवेक भाइसँग बेलुका धनगढीमा भेट्ने भनेको टुटोलसम्म पुग्ने छाटघाट पनि देखिएको थिएन यति बेलासम्म। धन्न 2 बजेतिर गाडी हिँड्न सुरु हुन्छ। धनगढी जाने बस पनि त्यहीँ भेटिएकोले नेपालगञ्ज जाने बस छोडेर हामी सिधै धनगढी जाने बसमा गयौँ। धीरे धीरे हाम्रो यात्रा अगाडि बढ्छ। यो कुरालाई हामी टुटोल पुगेपछि पनि भेट्नेछौँ। सबै जाममा परेको गाडीहरू लहरै हर्न बजाउँदै अगाडि बढिरहन्छन्। एकैछिनमा हामी पहिरो गएको ठाउँतिर पुग्छौँ, जुन सिद्ध बाबाको पहिरो भनेर एकदम नेपालभरि नै पपुलर छ। अहिले यहाँ टनेलको काम पनि हुँदै रहेछ। सुरुङ मार्ग एउटा साइडबाट छेडेर अर्को साइडसम्म पुगिसक्यो, तर गाडीहरू हिँड्न चाहिँ अझै पनि सुरु भएको छैन। पहिरो गएको मुख्य ठाउँ यही नै रहेछ। सुरुङ मार्ग बनिसकेर हामी त्यही सुरुङ मार्गबाट जान पाएको भए यो पहिरोले हामीलाई असर गर्ने थिएन।
सिद्ध बाबा आइपुग्यो है। सिद्ध बाबा
15 घन्टाको जामको पीडा पनि भोग्नु पर्ने थिएन।
गाडी टन्नै छ क्या, धेरै गाडी छ त्यस्तो।
त्यो साइडबाट आउने गाडीहरूसँग हाम्रो गाडी चलाउने दाइ वार्तालाप गर्दै अगाडि बढ्नुहुन्छ।
यो के यहीँ हो टनल निस्किने? ए छोटो रहेछ टनल त है।
सुरुङ मार्ग सकिने बित्तिकै सिद्ध बाबा मन्दिर आउँछ। हिन्दूहरूको एक प्रसिद्ध मन्दिर नै पर्दछ यो पनि। बुटोल जाने भन्दा त बुटोलबाट आउने गाडीहरूको लाइन पो लामो रहेछ त। पहिरोले गर्दा बाटो पनि बिग्रिएको अनि अर्को तर्फबाट आउने गाडीहरूको लामो लाइनले गर्दा हामीलाई बुटोल पुग्न पनि निकै समय लाग्छ।
अब बुटोल आइयो 4 बजे होइन ठ्याक्कै? फाइनल्ली 4 बजे ल राहतको सास फेरियो। अब चाहिँ एकदम स्मुथली यात्रा जान्छ भन्ने आशा छ।
यति बेला त हामी धनगढीमा हुनुपर्ने हो, तर बुटोलसम्म मात्र आइपुगे पनि सबैजना खुसी नै थिए। बसमा हल्ला खल्ला नै मचिन्छ।
किन खोला यो?
हामी हिँडेको 26 घन्टा र आधी घन्टा, 26.5 घन्टा भइसक्यो। लमही कि भालुबाङ आउनु लाग्यो अब 10 किलोमिटर भालुबाङको लागि। सरोज त फुल मस्त निद्रामा छ। ए उठ्यो है, मजाले उठिसक्यो। ए के डाँडाको एरिया के?
अहिले भएपछि कुसुमा दाइको त्यो कुखुरा घुम्ने कुसुमा जस्तै छ होला कि।
अँ लमही आउनु के अरे भालुबाङ आउनु लाग्यो नि। अब ए भालुबाङ आइयो है,
राप्ती नदी भर्खर तरेर
राप्ती नदी तरेर वेस्ट राप्ती।
यो त हाम्रो गाडी हो क्या?
यो होइन, दोस्रो दिनको खाना है।
होइन अरे।
आज चिकन रोटी खानु म चाहिँ भेज रोटी खाइरहेको छु।
रोटी चिकन।
लमही लमही होइन, लमहीमा राति 8 बजे। अझै 200 किलोमिटर बाँकी छ है सर।
5 मिनट उता गएर फेरि
रिटर्न आएर स्पेसल होटल होला कि।
यहाँ होटलहरूमा यता स्टाफ एकपल्ट टेमेको स्पेसल।
ल धनगढी फाइनल्ली भेट भयो। अब हामी साफे बगर निस्किँदैछौँ।
ए भनेको खुट्टा हाल्नु एउटा तिनजना हाल्नु
साफे बगरबाट मार्तडी फेरि 2-3 घन्टा जति लाग्छ। मार्तडी त नाइट मात्रै रहेछ कि?
अँ, यहाँको दाइहरू पनि त्यही भनिरहेको थियो, बिहान नै एउटा छुट्छ अरे।
नाइट मात्रै रहेछ, त्यही भएर।
ल विवेक आऊ त फ्रेममा।
भाइ हाम्रो सिट हो नि त यार यो त।
धनगढीबाट हिँडेको एकछिनमा अत्तरिया पुगिन्छ। अत्तरिया पुगेर लगभग 1 घन्टा जति रोकेर बस कचाकच हुने गरी मान्छे चढ्छन् अनि पहाडै पहाडको उकालो बाटो हाम्रो यात्रा अगाडि बढ्छ। छेउमा सबै डाँडाहरू कुहिरोले ढाकिराखेको थियो। बसभित्र पनि पानी चुहिराखेको थियो। बसमा बाहिर मात्र होइन भित्र पनि पानी चुहिराखेको थियो।
पानी कता कताबाट पऱ्यो थाहा छैन, बसेर रह्यो।
हो हो हो, एक्जिस्टिङ हो, हो एक्जिस्टिङ हो। मेड हेल्प होइन।
खाना खानको लागि बस रोकेको बेलामा म एकछिन यता छेउतिर आएर उभिएको बेलामा मेरो हातबाट मेरो क्यामेरा खस्छ। त्यो क्यामेरा खसेको अर्को एकजना भाइले पनि देखेका रहेछन्। उनी मेरो पछि पछि क्यामेरा खोज्न यो भिरमा आइपुग्छन् र हामीले निकाल्न सफल पनि हुन्छौँ।
मेरो खसेको गोप्रो ल्याइदिनु भाइले, नेपाल आर्मीको होइन, मार्तडीकै रहेछ नि है,
मान्छे धेरै हुन्छ।
एनर्जेटिक एकदम हेल्पफुल पनि हुन्छ।
भएको
भाइलाई एकदम धन्यवाद है।
यो गोप्रो नभेटेको भए अहिले अहिले हुन्छ है।
स्याउले आइयो है, यहाँबाट लेफ्ट गयो भने बझाङ खाजा खाने टाइम भयो, खाजा मकैको खाजा है।
लिनु भएन मकै?
जनै पूर्णिमाले गर्दा होला मान्छेहरू बसमा चढ्ने र झर्ने उति उति नै थिए। कति बेला पनि बस खाली हुन पाउँदैन।
आजै बेली लाग्यो कि बाटा चाहिँ मिटाए तिनले।
यो स्याउले बजार आएपछि पनि धेरै नै मान्छेहरू यहाँ झर्छन् अनि त्यति नै मान्छेहरू चढ्छन्। हामी मकै र नस्पति खाएर हाम्रो खाजा त्यही हुन्छ हाम्रो।
अस्ति भिसमा आएर गई गोवामा एक बामा बसे है बुढी। परि कहाँ भन्यो राई हो मटेरी जाई भन्दै मटेरी भन्दै।
स्याउलेबाट अगाडि लागेपछि ओह्रालै ओह्रालो बाटो 1 घन्टा जतिमा दिपायल बजार पुग्न सकिन्छ। यहाँ आएपछि बल्ल घाम लाग्न थाल्छ, वरिपरिका डाँडाहरू देख्न थाल्छ। स्याउलेसम्म आउँदासम्म त पुरै कुहिरोले ढाकिएको थियो। साथी बगरदेखि मार्तडी बजार 3-4 घन्टा लाग्ने रहेछ। हामी सकेसम्म आज राति नै मार्तडीसम्म पुग्ने सोचमा थियौँ।
अहिले शेरबहादुर भूपको घर भएको ठाउँ माथि पारिमा थियो।
बस पनि ढिलो ढिलो भेटिरहेको थियो।
यहाँ हाम्रो प्यासेन्जरहरू
मार्तडी जाने 6-7 जना त हामी बसमा नै भेटिन्छौँ। एकजना झापाबाट आउनुभएको डक्टर साथी पनि यहीँ भेटिनुहुन्छ। दिपायल आइपुग्दा दिउँसोको 3:45 बजिसकेको थियो। यहाँबाट सिलगढीसम्मको बाटो सकिँदैछ। पहाडै भिर, माथिको गाडी समेत यहीँबाट देखिराखेको थियो। एकैछिन दिपालमा रोक्छ अनि यात्रा फेरि अगाडि बढ्छ।
Ice cream ice cream ice cream ice cream.
मोबाइल कटेर अगाडि बढ्यो। भ्यू राम्रो छ एकदम। सब टोइलेट ब्रेक भइरहेको छ यहाँ, तर लकडाउनमा होइन।
भइरहेको त बिचरा यो मेलहरू डोमिनेटेड फर टोयलेट ब्रेक भयो कि होइन?
पारी असममा हन्टिङ पनि गरियो है ल।
हजुर, निहुरो तरकारी खानुपर्छ, निहुरोको तरकारी खानुपर्छ होटलमा गएर।
50 रुपियाँको 50 रुपियाँको नि हो यार। यही
माथि डाँडाबाटै तल साँफेबगर बजार प्लेन हिँड्न सकिन्थ्यो, तर आउने बाटो ओह्रालो भए पनि निकै नै समय लाग्थ्यो साँफेबगर पुग्न। राति मात्रै हामी साँफेबगर पुग्न सक्नुहुन्छ। त्यहाँबाट हामी बस लिएर मार्तडीको लागि हिँड्छौँ। बसले हामीलाई मार्तडी लाने भनेर बगरबाट भाडा पनि लिन्छ। हामी 14-15 जना थियौँ, तर बिच बाटोमा पुगेपछि बसले त हामीलाई अगाडि लान नसक्ने भनेर त्यहीँ छोडिदिन भन्छ।
साँफेर बगरबाट नाइट
एकछिन
ट्रिप सुरु भयो।
सानो
रातिको 8 बजे है, 8 बजे सुरु भएर
झगडा जस्तो नि पर्छ। अनि पछि त्यहाँ बसको मान्छेलाई हामीले सम्झाएर अलिअलि पैसा फिर्ता गरेर त्यहाँबाट फेरि जिप बुकिङ गरेर मार्तडीसम्म पुग्छौँ।
रमाइलो भइरहेछ। हाम्रो मार्तडीमा होटल बुक भइसक्यो।
लगभग रातिको 11 अथवा 12 बजी पुग्छौँ।
त्यहाँ तल यहीँ साँफे बगर बजार।
बस बाम्कासम्म मात्रै आउने बसका स्टाफलाई पहिल्यै थाहा रहेछ, तर हामीलाई मार्तडीसम्म नै जान्छ भनेर बसले पुरै भाडा पनि लिन्छ। तर बाम्का आएपछि हामी अगाडि जान सक्दैनौँ, तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस् भनेर बिचमै छोड्न खोज्छ। धन्न जिप पाइन्छ र हामी राति राति त्यही जिपमा 3000 रुपियाँ तिरेर मार्तडीसम्म जान्छौँ। हामी लगभग 5जना थियौँ क्या, जिपमा 6जना थियौँ मार्तडी जाने। यो अहिले देखाइएको दृश्य चाहिँ हामी पोखरा फर्किने बेलाको हो। यहाँ पुग्दा त धेरै नै रात परिसकेको थियो। लगभग 11 बजे 12 बजीको बिचमा हामी मार्तडीमा पुग्छौँ। धन्न हामीले होटल बुकिङ गरिसकेका थियौँ र हामीलाई खासै सुत्नको लागि र खानको लागि कुनै दुःख हुँदैन। मार्तडी पुगेर हाम्रो बस यात्रा चाहिँ सकिन्छ अनि यहाँबाट हामी
बिहानको 6:30 भयो।
हाम्रो हिँड्ने यात्रा सुरु हुन्छ।
मार्तडी बजार यस्तो देखिराखेको छ। ठुलो रहेछ मार्तडी बजार, सोचेभन्दा एकदम ठुलो। राति 12 बजीतिर आएको थियो। हामीलाई बसकोले बिच बाटोमै छोडिदिएर फेरि अर्को एउटा जिप लिएर आउनु पऱ्यो। एकदम धोका दियो भन्नुपर्छ त बसले। मार्तडीसम्मकै भाडा लिएर बिचमा छोडिदिएर बाटो बिग्रियो भनेर घरि के भनेर पैसा थप्नुहोस् भनेर एकदम नराम्रो एक्सपिरियन्स भयो। तर ओभरअलमा राम्रो एक्सपिरियन्स भयो। खुट्टा नि पुरै सुन्ने थियो। तिन दिनको यात्रा भयो गाडीमा, एकचोटि पनि सुत्न पाएन गाडीको गाडी। ठाउँ चाहिँ राम्रो रहेछ, दुईवटा डाँडाको बिचमा सानो भ्याली, घरहरू ठुल्ठुलो ठुल्ठुलो।
हामी यताबाट आए जस्तो लाग्छ, यता जाने होला, यताबाट उक्ल्यो भने।